सिङ्गो कर्णाली राजावादीमय भएको छ। ज्ञानेन्द्र शाही आज विकासको कुराहरू हेर्नुहोस्, उहाँले त्यहाँ व्यापक मूल फुटाउनु भएको छ, जनताको मात्रै काम गरिरहेको छ। जुम्लाको स्याउ अन्तर्राष्ट्रियकरण गरिदिनु भयो उहाँले, भनेपछि काम गरेको चिजलाई गरे भन्नुहोस् न। त्यही काम गणतन्त्र आएको 17 वर्ष भयो, कति मान्छेले त्यहाँ जितेर गएर कसैले गरे? ज्ञानेन्द्र शाही एउटा युवा मान्छे जो राजाको मुद्दा बोकेर आज कर्णालीको प्रतिनिधित्व गर्दै एउटा विश्व प्रख्यात हुनुहुन्छ। त्यस कारणले चाहिँ विश्वले अब त्यो ग्लोबल अवार्डले उहाँलाई चाहिँ ठिक ठान्यो, राम्रो मान्यो, अवार्ड दियो। अन्तर्राष्ट्रियले पनि ज्ञानेन्द्र शाहीलाई मानेरै दिएको त होला नि, अब नेपाल सरकारले सिफारिस गरे त होइन। कर्णालीमा राजाको मुद्दा बोकेर एउटा भुइँ मान्छे संसद भएर आज चाहिँ सबै जनताको मनमा बस्न सफल संसदको रूपमा ज्ञानेन्द्र शाहीलाई मानिन्छ, जनताले मानेका पनि छन्। अनि मुद्दा राजाको मुद्दा बोकेरै जिते उहाँले। यदि गणतन्त्रको मुद्दा बोक्नु भएको थियो उहाँले जित्ने अवस्थै थिएन। राजाको मुद्दा बोकेर जो जुम्लाको एउटा कर्णालीको एउटा नेतृत्व उहाँले गरिरहनु भएको छ। र सुन्नु न,
भनेको ज्ञानेन्द्र शाही जत्तिका मान्छेहरू राजा ल्याउनु लाग्यो भएर नआएको होला होइन?
ज्ञानेन्द्र शाही जतिको मान्छे चाहिँ जुन लागिसकेपछि एउटा कर्णाली बेल्टमा
उहाँ त राजा चाहिँदैन भन्ने मान्छे हो नि त।
राजाको महत्त्व त्यहाँको मान्छेले बुझेको छ। त्यहाँ अब एमालेको
ज्ञानेन्द्र शाही त राजा चाहिँदैन यो देशमा भन्ने मान्छे होइन नि र।
ज्ञानेन्द्र शाही अहिले चाहिँ जुन एउटा चाहिँ जनताको चाहिँ लोकप्रिय पात्र हुन्, उहाँ चाहिँ
राजा चाहिँ चाहिँदैन भन्नुहुन्थ्यो क्या उहाँ कुनै बेला।
त्यो कुनै बेला छोडिदिनुहोस् न, यो चाहिँ राजाको लागि के हुन्छ भने चाहिँ सबै खाले मान्छे बराबरी हो राजाको लागि। तपाईँ जन्मजातै राजावादी पनि होलान्, कोही कोही बिचमा आएको होलान्, कोही अर्ध राजावादी होलान्, होइन। राजाको लागि चाहिँ त्यो कुराहरू छुटिँदैन क्या। तपाईँ चाहिँ अब हिजोसम्म तपाईँ माओवादी हुनुभयो, अब तपाईँलाई राजा मन पऱ्यो। राजा भनेको यति सर्वमान्य सर्वस्वीकार्य संस्था हो कि हिजो माओवादी भएको मान्छेले नि अब मलाई राजा चाहियो भन्दा त्यो स्वीकार्य हुन्छ। नारायण काजी श्रेष्ठलाई नमस्कार गर्ने श्री 5 ज्ञानेन्द्र सरकार राज संस्था त्यति जनमुखी छ कि। अब ज्ञानेन्द्र शाही जस्तो व्यक्तित्व कर्णालीको प्रतिनिधित्व गर्नु भएको छ, अहिले लागेको नि जनताको काम गरेको मान्छे छ। जस्तै कुलमान घिसिङले पनि जनताको लागि काम गर्नु,
तर मान्छेले अहिले पछिल्लो समय उहाँलाई खेदिरहेको छ नि, जस्तै उहाँको विगतको कुराहरूलाई ल्याएर होइन, उहाँको डिभोर्स कुरा के के श्रीमतीको कुरालाई पनि जोडिएको छ त्यही विषयमा। र यो मान्छे चाहिँ जस्तै ज्ञानेन्द्र शाही चाहिँ यो अवार्ड पाउन लायकको मान्छे चाहिँ होइनन्, अराजक शैलीमा जान्छन् भन्ने कुराहरू कतिपय सामाजिक सञ्जालमा त्यो टिका टिप्पणी पनि उठिरहेको छ।
त्यो केही विरोधीहरूले अब ज्ञानेन्द्र शाही मन नपराउने केही विरोधीहरूले त्यस्ता कुराहरू गर्छन्। तर अब समग्र रूपमा चाहिँ ज्ञानेन्द्र शाही चाहिँ अहिले नेपालको हकमा चाहिँ लोकप्रिय युवा नेता, राजाको पक्षमा चाहिँ एउटा चाहिँ संसार हल्लाइरहनु भएको छ उहाँले। त्यस कारण चाहिँ उहाँ चाहिँ यो अवार्ड त यो अवार्डभन्दा ठुलो अवार्ड अझै अन्तर्राष्ट्रिय जगतले उहाँलाई दिन्छ।
डाक्टर साहब, अहिले जुम्लाको त्यो कालोपत्रे पिच सडक एकदम विवादमा आएको छ नि, त्यो टेन्डर जसले लिएको छ त्यसलाई त्यो रकम भुक्तानी नहुनुपर्छ भन्ने, त्यो कतिको नैतिकताले दिन्छ दाइ? त्यो पिच तपाईँले पनि हेर्नुभयो होला, त्यो बाटो उखेलिन्छ त्यो हातले।
अब काम चाहिँ यस्तो हुन्छ क्या, कच्चा काम त देखिहालिन्छ, त्यसलाई अब हामीले चाहिँ भिडियोमा देखिएको कुरा त्यसलाई चाहिँ नकार्न सकिँदैन, होइन। त्यस कारणले काम गर्दा भन्दा कहिले कच्चा होला कहिले के होला त्यो एक ठाउँमा छ। तर समग्र जुम्ला विकासको लागि चाहिँ ज्ञानेन्द्र शाहीले हालेको बजेट, त्यहाँको जनताहरूको चाहिँ जीवनस्तर चाहिँ उचालिदिने कुराहरूमा, बजेट हाल्ने कुराहरूमा, विकास निर्माणका कुराहरूमा उहाँको चाहिँ काहीँ कतै कमजोरी हामीले देखेका छैनौँ। अब यो सिङ्गो गणतान्त्रिक व्यवस्थामा चाहिँ यसले प्रश्न चिन्ह खडा गरेको छ। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जनताको छोरो राष्ट्रपति बनाइन्छ, राजा सामन्ती हो, राजा निरङ्कुश हो, राजा चाहिँदैन। अब हामी चाहिँ लोकतान्त्रिक पद्धतिमा गयौँ, गणतान्त्रिक व्यवस्था ल्यायौँ, जनताको शासन ल्यायौँ, जनताको छोरो राष्ट्रपति बनायौँ भनेर चाहिँ जुन झ्याली पिटिरहँदाखेरि चाहिँ अब त्यो राष्ट्र प्रमुख जुन जनताले परिकल्पना गरेका थिए, जुन हाम्रो नेपालमा चाहिँ 126 जात जाति बसोबास गर्छन्, उहाँहरूको चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा अहिले गणतान्त्रिक व्यवस्थाले चाहिँ परिकल्पना गरेको, निर्धारण गरेको राष्ट्रपति चाहिँ त्यसरी देखिएन। दलीय राष्ट्रपतिको रूपमा, एउटा नेताको रूपमा स्थापित भएको राष्ट्रपति पूर्व राष्ट्रपति भइसकेपछि पनि त्यही दलमा फर्केर चाहिँ त्यही दलमा चाहिँ अब एउटा कार्यकारिणी पद लिन खोज्नु भनेको चाहिँ गणतन्त्रको यसले चाहिँ धजिया उडाएको छ। जुन सोच गरेका थिए जनताले त्यो चाहिँ अब गणतन्त्रको धजिया उडायो। र रहेको कुरा चाहिँ अहिले सरकार चलाइरहेको पार्टी एमाले, जसले अहिले चाहिँ हामी नै हो एक नम्बर गणतन्त्रवादी, अरू कोही पनि छैन, यो गणतन्त्र रक्षा त हामीले मात्रै गर्छौँ भनेर भनिरहँदाखेरि चाहिँ अहिले हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसले गणतन्त्र आउनुभन्दा पहिला नेपालमा गणतन्त्र भनेको चाहिँ बैलगाडामा चढेर अमेरिका गएको सरह हो गणतन्त्र आउनु भनेको, यो देशमा आउँदैन गणतन्त्र भनेर उहाँले चाहिँ बोल्नु नै भएको थियो।
बैलगाडीमा चढेर अमेरिका गयो।
भनेपछि अब अहिले यसरी चाहिँ नक्कली गणतन्त्रको चाहिँ वकालत गर्दै गणतन्त्र टिकाउन खोजिएको जुन चाहिँ रुलिङ पार्टीको चाहिँ राजनीतिमा फर्किन खोज्नु, राष्ट्र प्रमुख भएको राष्ट्रपतिले चाहिँ यो देशमा गणतन्त्र लायक छैन, यो देशमा गणतन्त्र चाहिँ राष्ट्रिय एकताको प्रतीक होइन, यो देशमा चाहिँ गणतन्त्रको राष्ट्र प्रमुख भनेको चाहिँ दलको नेता मात्रै हो, दलको नेता भयो भने राष्ट्रपति हुन पाइन्छ भन्ने चाहिँ एउटा चाहिँ भाष्यलाई चाहिँ स्थापित गरिदिनु भएको छ। त्यस कारणले यो भनेको समग्र देश र जनताको लागि धोका हो।
अनि त्यो त प्रधानमन्त्री हुन दलको नेता हुनु पर्यो, राष्ट्रपति हुन होइन।
होइन, प्रधानमन्त्रीभन्दा माथिल्लो पद राष्ट्रपति हो। राष्ट्रपति त चाहिँ निर्विवाद हुनु पर्यो। राष्ट्रपति चाहिँ के अरे
ओके, ठिक छ। तपाईँको मनसाय चाहिँ भनेको तपाईँहरूको बुझाइ चाहिँ राष्ट्रपति आउन उचित थिएन, तर जुन किसिमले उहाँलाई रोकियो केन्द्रीय कमिटीको बैठकले नै होइन, ओली अब विद्या प्रतिस्पर्धा गर्छन् भन्ने डरले उहाँले रोक्नु भयो भन्ने पनि चर्चा चुलिएको अवस्था छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ दलीय निरङ्कुशता, जसरी तपाईँले लोकतान्त्रिक गणतन्त्र अवश्य पनि हो।
एमाले भित्र निरङ्कुशता छ?
निरङ्कुशता किन हो भन्दाखेरि चाहिँ
तपाईँहरूलाई निरङ्कुशतावादी भन्छन् उनीहरूले।
एक त राष्ट्रपति त चाहिँ त्यहाँ फर्किन मिल्दैन एक ठाउँमा छ, तर उहाँहरूले कस्तो चाहिँ व्यवस्था ल्याउनु भयो भन्दाखेरि चाहिँ राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीमा फर्किने होइन, र पार्टीमा फर्केर राजनीति गर्छु भनेर चाहिँ जुन आउन खोज्नु विद्यादेवी भण्डारीको चाहिँ त्यो गलत हुन सक्ला, तर उहाँलाई रोक्न खोज्नु चाहिँ पार्टीको एमालेको निरङ्कुशताको पराकाष्ठा हो नि त। जब जबको चाहिँ
संविधानले पनि रोकेको छैन, पार्टी विधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन।
रोकेकै छैन। उहाँहरूले बनाएको संविधानले त काहीँ केही रोक्दै रोक्दैन नि, तर पनि ल ठिक छ राष्ट्रपति भइसकेको मान्छे त्यो गरिमा बिर्सेर म पार्टीमा जान्छु भनेर
नैतिकताका आधारमा मात्रै जोडियो होइन, नैतिकताको कुरा मात्रै जोडियो।
नैतिकता बिर्सेर चाहिँ विद्यादेवी भण्डारी त्यहाँ जान खोज्दाखेरि चाहिँ पार्टीले रोक्नु भने चाहिँ पार्टी तानाशाह हो, पार्टी निरङ्कुशता हो। यहाँ लोकतन्त्र छैन, प्रजातन्त्र छैन। यहाँ चाहिँ अलिकति चाहिँ सिट बढी भएको पार्टीले चाहिँ यहाँ चाहिँ आफ्नो अनुकूलको हिसाबले मात्रै पार्टी चलाउने र चाहिँ आफूले चाहिँ इच्छा गरेको मान्छेलाई मात्रै भित्राउने, अनि आफू चाहिँ अलिकति विरुद्ध कोही गयो भने त्यसलाई रोकिदिइहाल्ने, त्यसलाई निकालिदिने।
तर पार्टीको सिङ्गो केन्द्रीय कमिटीले होइन, तीनजना बाहेकका नेताहरूले त केपी ओलीलाई सर्वसम्मत फेरि पनि अध्यक्ष बनाउने गरी अथवा सम्भवतः आजीवन अध्यक्ष बनाउने गरी अगाडि बढिराखेका देखिन्छ क्या, त्यो सिनारी देखियो।
त्यो त किमजोङ शैलीमा गयो होला नि त। त्यस्तो मैले भन्न खोजेको चाहिँ जुन गणतन्त्र नेपालमा लादियो नि झुक्याएर, जनताले झुक्याएर, कि चाहिँ उत्तर कोरियाको जस्तो गणतन्त्र लाद्नु पर्थ्यो। त्यहाँ उत्तर कोरियाको राष्ट्रपतिले जे भन्यो उनले जस्तो कपाल कट काट्यो जनताले त्यही कट काट्नु पनि, त्यो चाहिँ जनताको त्यहाँ डेमोक्रेसी नै छैन। त्यो तानाशाहमा चाहिँ कि जनतालाई चाहिँ त्यसरी लानु पर्थ्यो यो गणतन्त्र। जनतालाई झुक्क्याइएर गणतन्त्र भनेको लोकतन्त्र हो, गणतन्त्र भनेको प्रजातन्त्र हो। यहाँ बोल्न पाइन्छ, जनताको लागि ल्याएको हो, जनताले चाहिँ आफ्नो कुरा राख्न पाइन्छ, विचार राख्न पाइन्छ, बोल्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ भनेर जुन चाहिँ भ्रममा पारेर ल्याइयो। तर अब अहिले सरकारको विरोध पनि गर्न पाइएन, सरकारको चाहिँ विरोध बोल्न पाए के अरे नराम्रो कामको विषयमा बोल्न पनि पाइएन। अनि सरकारलाई समर्थन मात्रै गरिरहनु पऱ्यो, केपी ओली हाई हाई मात्रै भन्नु पऱ्यो, प्रधानमन्त्री जिन्दाबाद मात्रै भन्नु पऱ्यो। त्यो किसिमको चाहिँ एउटा तानाशाह हिसाबले जुन गणतन्त्र जाँदैछ, यो भनेको चाहिँ देश र जनताको लागि दुर्घटना हो। यो गणतन्त्र खारेज गरिहाल्नुपर्छ
भनेको स्वयं सरकार प्रमुख नै निरङ्कुश बने भन्न खोज्दै हुनुहुन्छ हो?
होइन, अवश्य पनि हो नि। तपाईँले चाहिँ एउटा हामी जस्तो चाहिँ ल राजाको विचार समय बोकेर हामी हिँडेको छौँ, हामीले चाहिँ जनतालाई समेटेर त्यो राजाको विचारमा ल्याउन खोज्नु त एउटा लोकतन्त्रको चाहिँ सुन्दर पक्ष हो नि त। जनताले साथ दिए ल राजाको पक्षमा, जनता नै ठुलो शक्ति हो नि त। त त्यो जनता राजावादी होलान् भनेर भयभरको संयन्त्र चाहिँ लागू गरेर तपाईँको चाहिँ कुनै पनि हालतमा चाहिँ जनतालाई राजाको पक्षमा बोल्न नदिने, कार्यक्रममा आउन नदिने, त्यो निरङ्कुशता होइन।
गणतन्त्रको प्रधानमन्त्रीलाई तपाईँले निरङ्कुश भन्ने
गणतन्त्र भनेकै निरङ्कुश शासन व्यवस्था हो। तपाईँले जहाँ जहाँ संसारमा गणतन्त्र लागू भएका देशहरू हेर्नुहोस्, उत्तर कोरिया भयो, रुस भयो।
कसरी कसरी भन्नुहोस्, कसरी निरङ्कुश?
गणतन्त्र भनेको निरङ्कुश शासन। तपाईँलाई मैले उदाहरण दिएँ,
गणतन्त्र शब्दलाई त नभन्नुहोस् न, बरु नेपालको प्रवृत्ति त्यो छ होइन, नेपालमा समस्या छ, तर गणतन्त्र भनेकै निरङ्कुश त होइन नि होइन।
सोमालियामा गणतन्त्र छ कि छैन? त्यहाँ निरङ्कुशताको पराकाष्ठा भएपछि त्यहाँ कति युद्ध चाहिँ त्यही आन्तरिक गृहयुद्धमा चाहिँ त्यो देश ध्वस्तै भएको छ नि त। उत्तर कोरियामा गणतन्त्र छ कि छैन?
अनि गणतन्त्रलाई निरङ्कुशतामा परिभाषित नगर्नुहोस् न मात्रै भनेको क्या।
सुन्नु न, सुन्नु, गणतन्त्र भनेकै निरङ्कुशता हो, गणतन्त्र भनेकै निरङ्कुशता हो। गणतन्त्र भनेको प्रजातन्त्र होइन, गणतन्त्र भनेको लोकतन्त्र होइन। गणतन्त्रमा जनताले बोल्न पाउनु
त्यो चाहिँ कहाँ भनेको छ तपाईँले भनेर पत्याइदिनु पर्ने, कहाँ चाहिँ भनेको छ भन्नुहोस् न।
होइन। त्यो भने सरकारले गरेको व्यवहार हेर्नु न। तपाईँले अहिले चाहिँ केपी ओली प्रधानमन्त्री विरुद्ध अलिकति चाहिँ तपाईँले चाहिँ उहाँले चाहिँ कटाक्ष गर्नुभयो भने
व्यक्तिको प्रवृत्तिलाई, व्यक्तिको चरित्रलाई व्यवस्थासँग जोड्न मिल्छ
गणतन्त्रको कार्यकारी पद हो कि न प्रधानमन्त्री भनेको होइन?
हो?
अनि गणतन्त्रको कार्यकारी पदमा भएको प्रधानमन्त्रीले चाहिँ सबै कुरामा बन्देज लाउनु भनेको त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो,
व्यवस्था र केपी ओली एउटै हुन् र?
एउटै हो। अहिले त्यो व्यवस्था ह्यान्डलिङ नै उहाँले गर्नुभएको छ।
कसरी?
केपी ओली प्रधानमन्त्री होइन, अहिले गणतन्त्रको प्रधानमन्त्री हो नि त। कार्यकारिणी अधिकार उहाँसँग छ नि त। अनि कार्यकारिणी अधिकार
भित्रैदेखि सोच्नुहोस् त, यो कुतर्क भयो भन्ने लागेन आफैलाई?
यो जनताको तर्क हो, कुतर्क
व्यवस्था र व्यक्तिसँगै जोडिरहनु,
व्यवस्था व्यक्तिको कारणले आयो। सुन्नु न, विदेशीले लादेको सात दलीय संयन्त्रमा
व्यक्ति निरङ्कुश छन् त्यो स्वीकार्य पनि होला होइन एक तहसम्म, अथवा तपाईँले भनेको नेपालमा त्यही चलिरहेको छ अहिले जो तपाईँले भनेकै भरमा, भनेकै आधारमा। सो तर व्यवस्था त निरङ्कुश भनेर जसरी परिभाषित गर्नुभयो, गणतन्त्र भनेकै निरङ्कुशता हो।
गणतन्त्र भनेकै निरङ्कुशता हो र चाहिँ त्यो गणतान्त्रिक व्यवस्थाले त्यो व्यक्तिलाई जो प्रधानमन्त्री भयो त्यसलाई निरङ्कुश बनायो क्या। निरङ्कुश गणतन्त्रले थुनिएको रवि लामिछाने। विडम्बना के छ भने चाहिँ उहाँले यही व्यवस्थामा अवस्था बदल्छु भनेर आउनुभयो होइन। अब उहाँप्रति जनताको चाहना छ, रुचि छ, त्यो स्वाभाविक कुरा हो। किनकि दुई पटक चुनाव लड्दाखेरि पनि ऐतिहासिक भोट ल्याएर उहाँले जित्नुभयो।
हो।
जनताले पत्याइएको व्यक्तित्व हो। दुई कार्यकाल उहाँ गृहमन्त्री हुनुभयो, सायद समय नपुगेर होला उहाँले जनताको पक्षमा कुनै त्यस्तो चाहिँ राम्रो काम गर्ने अवसर उहाँले पाउनु भएन। र अब अहिले चाहिँ उहाँभन्दा धेरै भ्रष्टाचार गर्ने, उहाँभन्दा चाहिँ धेरै अपराधीहरू गणतन्त्रको प्रमुख मतियार भएर घुमेको हामीले पाएको पनि छौँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध हो र रहेको कुरो चाहिँ विडम्बना, सम्पूर्ण जनताहरूको दुर्भाग्य, उहाँ चाहिँ कान्छो गणतन्त्रवादी भएर यही व्यवस्थालाई चाहिँ हामी बचाउँछौँ, यही व्यवस्थालाई टिकाउँछौँ भनेर जुन किसिमले चाहिँ उहाँ अगाडि बढ्नुभयो त्यो नै उहाँको लागि चाहिँ एउटा दुर्भाग्यपूर्ण कदम भएको हामीले एनालाइसिस गरेका छौँ।
अनि तपाईँका पक्षधरहरूले राष्ट्र पुनर्स्थापनाको एजेन्डा जसले बोकेर हिँडिरहेका छन् उहाँहरूले त भनिराख्नु भएको छ यो कहाँ राजनीति प्रतिशोध हुन्छ, यो व्यवस्था मारेपछि पनि राजनीति प्रतिशोध हुन्छ, अदालतको अवहेलना हुँदैन, त्यसरी अदालतमा मुद्दा चलिराखेका विषयमा तपाईँहरूकै पक्षधरहरूले भनेको है।
कानुनी राज्य छैन, सिधा कुरा गर्दा कानुनले चाहिँ कुनै कुनै समय अब न्याय दिएको छ, कानुनलाई चाहिँ हामी सम्मान पनि गर्छौँ, तर कानुनमा जति पनि न्यायाधीशहरू चाहिँ पार्टीको भर्ती केन्द्रको रूपमा अगाडि बढेको छ होइन। तपाईँले देख्नु भएको छ नेपाल बार एसोसिएसन छ, त्यहाँबाट छानिएका मान्छे उच्चमा जान्छन्, सर्वोच्चमा जान्छन्, न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश सबै।
काङ्ग्रेस एमालेका माओवादीकाहरू कार्यकर्ता जाने हो भने होइन, अन्ततः
त्यो हिसाबले अब न्याय चाहिँ निष्पक्ष हुनुपर्छ, सम्पूर्ण जनताको माग हो। न्यायले चाहिँ निष्पक्ष काम गर्छ भन्ने हामी आशावादी पनि छौँ। र रहेको कुरो चाहिँ अब राजनीतिक प्रतिशोध त प्रष्ट रूपमा देखिएको छ। गणतान्त्रिक राज्यले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधमा चाहिँ त्यहाँ चाहिँ हालेको जाकेको देखेको छ। त्यो विरुद्ध चाहिँ जनतामा एउटा नैराश्यता आयो, रवि लामिछानेलाई चाहिँ अब एउटा चाहिँ प्रतिशोध गरियो, अब यो चाहिँ हस्ताक्षरबाट चाहिँ यसलाई हामीले चाहिँ निकाल्नुपर्छ भन्ने सोचमा उहाँको मान्छेहरू लाग्नुभयो। तर
हस्ताक्षर अभियानलाई चाहिँ कसरी लिनु भएको छ त्यो भन्नुहोस्
हस्ताक्षर अभियान भनेको चाहिँ जनताले चाहिँ अब चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ होइन अहिलेको लागि सुन्नु न,
होइन, त्यो ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस् न, यसो विरोध नगराउनु भने जस्तो देखियो क्या तपाईँको चाहिँ आज चाहिँ।
हस्ताक्षर अभियान चाहिँ तपाईँको चाहिँ आजभन्दा म चाहिँ 15 वर्ष अगाडि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तत्कालीन राप्रपा नेपालले पनि हस्ताक्षर अभियान गरेर चाहिँ तपाईँ सभामुखलाई बुझायो।
त्यो त व्यवस्था विरोधीको कुरा भयो होइन, व्यवस्थाको कुरा भयो, तर रवि लामिछाने त व्यक्ति हुन् नि त।
त्यो हस्ताक्षर गर्ने जति पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरू सडकमा निस्केर रवि लामिछानेलाई रिहाई गर भनेर त्यो तागत चाहिँ देखाउन किन नसक्यो होला? म यो क्वेसन गर्न चाहन्छु। ल ठिक छ, तपाईँ जति 25 लाखले गर्नुभयो भन्ने कुरा सुनेको छु मैले, 30 लाखले गर्नुभयो अरे, 40 लाख पुग्दैछ अरे, त्यति चाहिएन हामीलाई। 2 लाख मान्छे चाहिँ रवि लामिछानेलाई रिहाई गर, राजनीतिक परिशोध भयो भनेर यो चाहिँ काठमाडौँ भरिए भइहाल्यो नि त। साँच्चै तपाईँहरू रवि लामिछानेको न्यायमा हुनुहुन्छ भने त्यो गर्न नसक्ने, सजिलो काम मात्रै गर्ने, गएर सिग्नेचर गरिदिएछ, म रविको पक्षमा भनेको छ।
ए भनेको तपाईँले भन्न खोजेको चाहिँ यो फेक हो, त्यही सङ्केत गरिरहेको छ क्या तपाईँको अभिव्यक्तिको आशय चाहिँ।
यो चाहिँ जनताको समर्थन पनि हो, जनताको अल्छीपना पनि हो। रवि लामिछानेको पक्षमा एउटा जनमत छ, ठिक छ, तर गणतान्त्रिक व्यवस्था रहन्जेलसम्म रवि लामिछानेले न्याय पाउने देखिएको छैन। त्यसैले रवि लामिछानेका सम्पूर्ण चाहिँ म समर्थकहरूलाई के भन्न चाहन्छु, स्वतन्त्र पार्टी छ नाम, गणतन्त्र निरङ्कुश भइसक्यो, स्वतन्त्र कसरी हुन्छ अब? निरङ्कुश गणतन्त्रमा स्वतन्त्र पार्टी टिक्छ अब? टिक्दैन नि। स्वतन्त्र नामै हटाउनुपर्छ भनिरहेछ, विभिन्न व्यक्तिले हालिरहेछ नि मुद्दा त्यहाँ देखिरहेछ। भनेपछि चाहिँ साँच्चै प्रजातन्त्रको चाहिँ रक्षा गर्ने हो भने, प्रजातन्त्र कायम गर्ने हो भने, लोकतन्त्र कायम गर्ने हो भने राजाले नै बचाउने हो प्रजातन्त्र। राजासँग जोडेर आएको चाहिँ जनताको चाहिँ शासन व्यवस्था भनेको प्रजातन्त्र हो। प्रजातन्त्र राजा बिना सम्भवै छैन।
तपाईँले भनेकै कुरामा जाउँ होइन, अहिले जस्तो तपाईँले प्रतिशोध पनि भयो भनिराख्नु भएको छ, तर प्रतिशोध भयो भन्ने जति त पार्टी कार्यालयमा पुगेर अथवा रासोपाले स्थापना गरेका डेस्कमा पुगेर हस्ताक्षर गरिरहेछन् नि त। तपाईँले यहाँ चाहिँ के विवादित बनाऊ भने जसरी के अरे प्रतिशोध भयो भन्नुभयो, तर भित्रैदेखि चाहिँ होइन भनिराखेको छ हो।
होइन, यो त चाहिँ तीन दलीय सिन्डिकेट, सुन्न,
हस्ताक्षर गर्न किन जानु भएन भन्नुहोस् त? राजावादी भएपछि मात्रै जाने हो?
तीन दलीय सिन्डिकेटमा घुमेको गणतन्त्र जुन निरङ्कुश देखिएको छ, त्यो प्रतिशोध त प्रष्ट रूपमा देखिएको छ। मैले भने नि गणतन्त्रको कान्छो एउटा अभियानकर्ताको रूपमा रवि लामिछाने देखिएका छन्। गणतन्त्रको उहाँले चाहिँ साथ दिएछ, गणतन्त्रवादीले उहाँलाई थुन्ने नै हो। उहाँले गणतन्त्र छोड्नुपर्छ, सङ्घीयता खारेज गर्नमा लाग्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नेमा लाग्नुपर्छ। हाम्रो सुझावको कुरा हो होइन। उहाँको पार्टीले
ए त्यसो गऱ्यो भने चाहिँ तपाईँहरू हस्ताक्षर गर्न जानुहुन्छ होइन?
हामी होइन, करोडौँ जनताले अझै साथ दिन्छ।
भन्नुहोस् न, राजावादी भयो भने चाहिँ जान्थ्यौँ,
रवि लामिछाने त गणतन्त्रवादी भएको सुहाएकै छैन।
किन? उहाँको नैसर्गिक अधिकार छैन? तपाईँले कान्छो गणतन्त्रवादी भन्नुभयो, रवि लामिछानेलाई त्यो अधिकार छैन?
त्यही गणतन्त्रले प्रतिशोध गर्यो त उहाँले थुन्यो त। अब
तपाईँलाई राजाको समर्थन गर्ने अधिकार छ भने रवि लामिछानेलाई गणतन्त्रको पनि त समर्थन गर्ने अधिकार होला।
छ त, तर किन यत्रो मुद्दा खेपिरहनु भएको छ त उहाँले? गणतन्त्रले उहाँलाई न्याय दियो त उहाँलाई?
अनि गलत गर्नेलाई त कारवाही हुन्छ नि भने के?
सुन्नु, 17-18 हजार मान्छे मारेर चाहिँ तपाईँको चाहिँ त्यत्रो ट्याग लागेका मान्छे चाहिँ प्रधानमन्त्री भएर घुमिरहेछन्, उहाँलाई चाहिँ मुद्दा नलाग्ने होइन। ठुल्ठुला चाहिँ भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ तपाईँको
नेपालमा मात्रै के अरे युद्ध भयो त, अन्त कतै पनि विद्रोहहरू भएका छैनन्, मान्छेहरू मरेका छैनन्।
विद्रोह अन्त सुन्नु, अन्त कथित जनयुद्धको नाममा भएको युद्ध त्यो पनि राजनीतिक सहमतिमा चाहिँ कायम भएर त्यही मान्छे प्रधानमन्त्री भएको संसारमा पहिलो इतिहास रेकर्ड भनेको नेपालमा हो।
यसको मतलब मैले त्यो ठिक भयो भनेको छैन, दुःख थियो।
नत्र अन्त नि विद्रोहीहरू छन्, त्यो विद्रोही अहिलेसम्म लडिरहेछन्, त्यहाँ शान्ति छैन, कुरा बुझ्नुभयो नि। तर नेपालमा चाहिँ विश्वमा आतङ्ककारी घोषित भएको व्यक्ति प्रधानमन्त्री भएको नेपालमा मात्रै हो।
ए भनेको अब तपाईँले चाहिँ रवि लामिछानेलाई सकेसम्म राजावादीका समर्थकहरू कहाँ आउनुहोस् अथवा राजा फर्काउन आउनुहोस् भन्ने सुझाव हो होइन, त्यहाँ न्याय पाउनुहुन्न तपाईँ भन्दै हुनुहुन्छ।
गणतन्त्रले रवि लामिछानेलाई न्याय दिँदैन, कति भयो थुनिएको अहिले। र रहेको हस्ताक्षरको कुरामा चाहिँ रवि लामिछानेको राम्रो काममा हामी सधैँ सपोर्ट गर्छौँ, बुझ्नुभयो नि। एउटा युवाको नेतृत्व, राम्रो काम देशको लागि।
अनि तपाईँले त राजा बाहेक सब खराब भन्नुहुन्छ नि, तपाईँको एउटा ठेको नै भइसक्यो क्या त्यो, राजा मान्ने जति सब ठिक, अरू चाहिँ सब गलत, सब खत्तम हुन् भन्नुहुन्छ क्या तपाईँले।
राजा निलम्बित भइसकेपछि, राजा हटेपछि देशमा हरेक क्षेत्र ध्वस्तै भयो त। कहाँ के चिज राम्रो देख्नु भएको तपाईँले?